हेलो नमस्ते सबैजनालाई यो डुलुवाको तर्फबाट। मेरो नातीको व्रतबन्धको भिडियो चाहिँ मैले पार्ट पार्ट गरेर अपलोड गर्दैछु। दुई पार्ट चाहिँ अपलोड गरिसकेँ, हेर्नुभयो होला होइन। अब लास्ट पार्ट चाहिँ फाइनल व्रतबन्धको फाइनल डेको भ्लग चाहिँ पेस गर्नु गइरहेको छु। अनि त्यो फाइनल डेको दिनमा चाहिँ पूजातिर यता किचनतिर धेरै बिजी भएको हुनाले चाहिँ क्यामराम्यान चाहिँ अलिक बिजी भइयो। त्यही पनि व्रतबन्धमा के के गर्यो भनेर मेन मेन क्लिपहरू चाहिँ मैले हजुरहरू समक्ष पेस गरेको छु, हेर्नुहोस् है त। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार है। आज मेरो नातीको व्रतबन्ध फाइनल डे पूजा। अहिले बिहानको ठिक 6 बज्दैछ युएसएको। अनि मैले हिजो चाहिँ 5 किलो चामल भिजाएर ब्याटर बनाएर ठिक्क बनाएको थिएँ। अहिले बिहानै भएको छ होइन, अँध्यारो छ होइन, कपाल पनि झिग्रिङ झाङ्राङ, अनि अरूहरू चाहिँ उठेको पनि छैनन्। हिजो मैले वान नाइट भिजाएर राखेँ, अब यहाँ रेडी हुँदैछ। मैले चाहिँ नयाँ स्टिक है, अस्ति जङ्गल गएर बनाएको डुलुवा मेड है यो चाहिँ। अनि अब एकछिनमा पोलेर रेडी भएको देखाउँछु त हजुरहरूलाई। फाइनली 5 किलो सेल पनि पोलिसकेँ नातीको व्रतबन्धको लागि। तर मेरो नाति चाहिँ भाग्यमानी रहेछ कि के हो, 6 किलोले 100 प्लस हुनुपर्ने, अहिले 5 किलोले 100 प्लस भयो कि। यस्तो मजाले सप्रिएछ नि। के के पाक्दैछ भन्नुहुन्छ भने हाम्रो स्पेसलिस्ट हुनुहुन्छ। अमेरिकामा कसैलाई कुकमेनको आवश्यक छ भने यहाँ कन्ट्याक्ट गर्नु छोरीलाई, क्याटरिङको है। म चाहिँ सेल पोल्ने, नानीले चाहिँ तरकारी होइन नानी, स्पेसल चिया है, चियावाली। आज फाइनल डेको लागि यहाँ पूजा सुरु हुन लाग्यो।
निकालेर यहाँ गणेश अगाडि टक्क त्यो पनि
मण्डप पनि खतरा भएछ हाम्रो त।
श्वेताक्षरुणस्ते रुद्राय पशुपते त्यहाँ चोबेर अनि यो भान्जाको कपालमा भिजाइदिनु। बाह्य उदकेन ह्यादिते केशान वप त्रायस्व स्वदिते मैनगुङ हिगुङ सिहि
क्रिटिका काट्ने हो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजम जेन भूरिश्वरः दिवं ज्योक्ष पश्चात्। कस्तो ज्ञानी ज्ञानी पनि छ, त्यही भएर राम्रो।
तिमीले जिस्काउनलाई भिडियो खिचेर आयो क्या? मान्छे के अरे कम्युनिटीको नेबरहरू तर्सिनु भइहाले कपाल देखेर।
Once you go bald, your hair gets better.
त्यही हाम्रो त टन्नै आउँछ मेरो त।
झन् बाक्लो आउँछ कि?
तर त्यो मामा त काट्न त भयङ्कर सिपालु छ।
हजुर।
तर हो, यसरी पनि हुँदो रहेछ, छिटो हुँदो रहेछ। हजुर, Wait, you don't even look bad, bro.
लिएर जाउँ। मामाले लिएर जाउँ।
घुमो घुमो राउन्ड, टेक अ राउन्ड। पिता नि जानु पऱ्यो होइन।
अलिअलि परोस् भन्नेको कारणै त्यही हो। पर्न त पुरै परोस् भन्ने जाडो हुन्छ। चाहिँ एकदम मिठासपूर्ण बनाइदिनुहोस् भन्ने।
भित्र पनि गयो हो?
सबै
भित्र नै अब सबै उल्टो आउनु मिल्दैन।
होइन, घुमा अब उल्टो आउनु
अन्नदाता भय।
स्लोली स्लोली हतार। नमस्ते।
बाबु नमस्कार।
यता नमस्ते गर।
आयुष्मान भव, आयुष्मान भव। भगवान कल्याण हुन्, दाहिना होस्, ज्ञानी बन्नु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु अमेरिकामा, बस।
बेला भएन। नमस्ते मात्र गर्न। फकाउन आएको, फकाउन भिक्षाको लागि।
Please grant me great pleasure.
नमस्ते, नमस्ते, नमस्ते गाइस, नमस्ते।
नमस्ते गर्दै काकालाई। Why does he have a little That's a money bag.
फकाउ है फकाउ, धेरै चाहिन्छ नि। सक्यो ल ल जाउँ पर।
Congratulations.
के गर्ने हो? यही रहेछ नि त चौमरी भनेको।
ल यहाँ गएर बसौँ अब।
कतिखेर भिक्षा दिने भन्ने। नमस्कार हजुर, कुन ड्रेसमा मेरो नातिलाई अब भिक्षा दिने होइन हामीले? के कसो दे भिक्षा हो? थाहै छैन, फर्स्ट टाइम है। म यसो छुन्छु।
त्यो भ्लग है, भ्लगमा आउँछ।
युट्युबमा आउँछ है बजेको।
व्रतबन्ध भन्नेमा चाहिँ प्रत्यक्ष रूपले चाहिँ मेरै नातिको व्रतबन्ध हेर्नु पाएँ। व्रतबन्धमा चाहिँ बाबा लुक्नु पर्ने रहेछ। फर्स्ट टाइम मैले मेरो नातिलाई चाहिँ जुन भिक्षा दियो नि, त्यतिखेर चाहिँ मन एकदम चसक्क भएर अनि कस्तो रियल के, म त रियल क्यारेक्टरमा घुसेछु होइन, आँसु पनि आयो। मलाई त कस्तो माया लागेको के, कहाँनिर मेरो मन चसक्क भयो भन्नुहुन्छ भने यो सिनमा हेर्नुहोस्।
भिक्षां भवती
मे देवी।
अब यो ल यहाँ लगाउने ल। भिक्षां भवती मे देवी, भिक्षां भवती मे देवी, भिक्षां भवती मे देही, भिक्षां भवती मे देही।
Every time, every time, every time.
A few moments later.
हामीले भिक्षा दिइसकेपछि चाहिँ नाति चाहिँ भाग्नुपर्ने रहेछ क्या घरबाट। अब म गएँ भागेँ भने अनि माइको बाजे बोजू मामाले चाहिँ नाति फर्केर आओ, नाति फर्केर आओ, घरमै बस्ने भन्नुपर्छ भनेर लगाइदिएर गुरुजीले। अनि त्यही भन्दै हिँडेको नाति त अलिअलि एक्टिङ गरेर दौडिनु पर्ने, उसको दाईहरूले पहिले सिकाएको अरे हल्का दौडी एक्टिङ मात्रै गर्ने भनेको रे। नाति त फिलिलिलिली दौडेर आमामा भेट्टाउनै नसकेको। अघि भिक्षा दिने बेलामा चाहिँ चसक्क मन दुखेर रुइयो, आँसु पनि झऱ्यो। अब यो सिनमा हाँसौँ है त।
बाटो छोड्नु पर्यो। के भन्ने हामीले चाहिँ?
Rujul, run, run. Run, run.
भाग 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 न भाग, उहाँ गएर लुक न लुक, उहाँ गएर भाग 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 लुक न उहाँ गएर। ओइट उता गएर लुक न त, हाइड गर, उता गएर हाइड गर, उता गएर लुक क्या। उयो यही साइडमा, यही साइडमा लुक न, यहाँ लुक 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 न लुक।
नातिलाई समातेर ल्याइयो, भाग्नु नदिएको। बिस्तारै दौड्यो भने थिएन।
रुजुल त खतरा दौड्यो, मैले भेटेँ अनि।
उसलाई भने हो मैले यहाँसम्म चाहिँ स्पेन्ड गरेर अनि त्यहाँबाट
यहाँ लुके जस्तै गरेर भने।
खतरै गर्यो, खतरा।
साँच्चै भाग्ला जस्तै गर्छ त
त्यही त रमाइलो हो।
अगाडिको छोडिदिनु।
फाइनली आज नातिको व्रतबन्धमा पनि भिक्षा दिइयो होइन। अब हामीलाई त थाहा छैन, यस्तोमा चाहिँ म कहिल्यै गएको थिएन, तर आफ्नै नातिकोमा चाहिँ यस्तो कार्यक्रम होइन, कार्यक्रममा चाहिँ सहभागी हुनु पाएँ मेरै नातिकोमा। यस्तोमा त म कहिल्यै गएको थिइनँ नि त।
कहिले नरुने मान्छे आज रोए पनि आँसु पनि आयो होइन आन्टी?
नातिलाई फर्स्ट टाइम भिक्षा दिँदा त आँखाबाट आँसु नै आएको क्या, किन हो कुनै माया लाएर होला नि।
तपाईँहरूको लागि क्वेसन भन्नु।
बाबु अहिले होइन त यो
अरूले त खाँदा हुन्छ, अरूले खाँदा हुन्छ।
अनि त्यो सेलहरू यो चाहिँ होइन पानी मात्रै झार्ने अनि त्यहाँ लगेर राख्ने, त्यहाँ 8वटा छ, क्रमशः गर्नुपर्छ।
ए हो के खै नानी
मन्त्रहरू छन्, पानी मात्रै। बाबु चाहिँ नमस्कार गर, तिमी नपक्ड त्यो नाङ्गो।
त्यो छोड्दै बाबु नमस्ते ढोगेर नमस्ते गरेर बस।
बरु यता एउटा
स्टोभ हाल्नु भयो।
ल भयो, ल त्यहाँ ल अब मामाले लिएर जाने, अब मामाले लिएर जाने भित्र नुहाइदिने,
नुहाइदिएर लुगा
ल एउटा फोटो खिचाउन दिनु ल।
जाडो होला भनेर चिसोमा भिजिया छ।
रुजिन छोरी आउँदा एउटा क्विक बाजा बजाइ नै आउँछ ल। उनीहरू
राम्रो नआएको कि यो।
A few moments later.
आज त नाति त क्या हिरो देखेछ अहिले त है, ठुलो भयो मेरो नाति होइन।
शरण अब पाऊ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। साधक फलदायी स्वामी साधक फलदायी जीवन धन्य।
जय।
पुत्री माताको।
अब कार्यक्रम पनि मोटामोटी सकियो। पूर्ण पात्र लास्ट होइन, कार्यक्रमको लास्ट चाहिँ कार्यक्रम चाहिँ पूर्ण पात्र रहेछ। अब पूर्ण पात्र भएपछि अब खानपिन सुरु।
भन्ने है, आफ्नो आफ्नो नाम न्वारनको नाम भनेर अस्माकं परिवारस्य कल्याणार्थ।
बाबु यो शुभ कार्यको जल होइन बाबु, यो
सबैभन्दा ठुलो कुरो यो घरभरि, यो घरभरि यो अलिकति लाँदा पनि यो त ठुलो घरमा सर्को घर पवित्र हुन्छ।
के छ छोरीहरूको हालखबर? भोकै छौ कि खायौ बा? हाम्रो त कुक स्पेसल सेफ हो नि उहाँ चाहिँ। सानो नाति पनि मेरो पालो भनेर डराएर कपाल काट्नेमा त भागेको है बाबु। बहिनीहरूलाई लगाइदिँदैछ नातीले।
I'll take care of
आँखा चिमोर रुजिन खै हेर त, दुईटाले देऊ, दुईटाले खोलेर खोलेर खोल त, खोल त, खोलेर लगाइदेऊ।
खोलेर
दादाको गिफ्ट। केही नि हेर्न, तिमी जाऊ त उतापट्टि, उतापट्टि, उता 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 जाऊ न, यता यता।
यता बस न, यता।
कपाल कपाल कपाल
देखो छोरी, you get so much important now. You get gold, 24 carat. दादालाई thank you भन अब।
छोरी दादाको गिफ्ट कस्तो लाग्यो? मन पर्यो? ल ल ल
How you get the money, man? That's how you get.
ल ल है, अहिले आऊ, छिटो आऊ है। ल ल ल ल ल साथीहरू, मेरो नातीको व्रतबन्ध कार्यक्रम पनि एकदम भव्यका साथ सम्पन्न भयो, एकदम खुसी छु। म केही भन्न चाहन्छु। ल यता आऊ त एकछिन एकछिन एकछिन। अनि विशेष गरी तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ, तर चाहिँ मेरो फ्यामिलीको बारेमा चाहिँ मैले त्यति फ्ल्यास गरेको छैन। कतिलाई पनि थाहा छ मेरो दुईवटा छोरी छ, छोरा छैन भनेर होइन। वर्तमानको बेलामा चाहिँ मामाको एकदम ठुलो भूमिका हुँदो रहेछ। एकदम भाग्यवश मैले छोरा नपाए पनि मैले छोरा पाएको छु यहाँ बाबु होइन। बाबुको नाम चाहिँ हजुर, ल रिना छोरी यता उता।
सुनिल थापा मगर।
अनि किन मैले छोरा भने भन्दाखेरि ल कसरी भेट भयो अरे ल भने त।
हामी चाहिँ यहाँ हिस्टोन बस्दाखेरि टिका लाउँथ्यौँ।
मेरो छोरीले चाहिँ भाइ बनाएको होइन। बाबु चाहिँ यहाँबाट कति टाढा हो नि त होइन?
4 घन्टा लाग्छ।
4 घन्टा लाग्छ। हेर्नुहोस् त, आफ्नो भान्जाको वर्तमानमा चाहिँ मामाको भूमिका निर्वाह गर्न यति टाढाबाट आएको छ होइन। बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। वान सेकेन्ड, मेरो बाबुलाई, मेरो छोरालाई धेरै धेरै धन्यवाद है।
मम्मीको छोरा आउनु पर्नु गर्व लाग्छ।
ल, एउटै देशमा हुनुहुन्छ तपाईँहरू, जति टाढा भए पनि होइन, बेला बेला यसै खुसियालीमा हो नि त होइन, आफ्नो परिवारसँग भेट भइराख्नु मलाई एकदम खुसी लागेको छ। छोरी, thank you so much. जन्म दिएको मात्रै छोरा हुँदैन कि साथीहरू होइन। मेरो आज चाहिँ छोरा पाएँ, एकदम खुसी लागेको छ। वर्तमानको कार्यक्रम चाहिँ सकियो, भिक्षा दिने कार्यक्रम सक्यो। अब के छ रे? आशीर्वाद दिने।
आशीर्वाद हो त चितवनको घरको लाल पूजा दिने बाँकी
ए हो र,
वर्तमान
त्यो त अलरेडी हो नि त।
मनबाट दिइसकेको छ, अब यो कागजबाट दिनुपर्छ।
के दिनुपर्छ रे मैले?
घरको लाल पूजा।
ए हो र, घरेरी चाहिँ होइन,
त्यो पनि दिनुपर्छ।
होइन किन हो र? ए साँच्चै हजुरहरूलाई म एउटा कुरा भन्न चाहेँ होइन, उहाँ मेरो माइत गाउँ, एक माइत सहर पोखराको हुनुहुन्छ होइन। पोखरा पनि कहाँ हुनुहुन्छ भने चाहिँ लामाचौर होइन। ल, मेरो त्यहाँ चाहिँ मेरो आफन्तहरू बहिनीहरू हुनुहुन्छ। लामाचौर कहाँनिर हो ल भन्नु त?
लामाचौरको बोर्डिङ कहाँ?
कुन गण्डकी बोर्डिङ?
गण्डकी बोर्डिङ।
ओहो, त्यसो खिमा कुन बहिनीको पसल छ के त्यही नजिकै, अलि यता चोकमा, मेन चोकमा। ल, हजुरको नाम चाहिँ के हो त?
मेरो देउरूपा हजुर।
हो। ल, यो बहिनी चाहिँ अब विशेष गरेर खिमा बहिनीलाई भन्नु पर्यो, गण्डकी बोर्डिङ नेर होइन, गण्डकी बोर्डिङ नेर है।
खत्री डर,
खत्री डर किन
चिन्नुहुन्छ होला सायद, मेरो भिडियो हेरेर ल कमेन्टमा भन है। ल ल ल, होइन गइहाल्ने हो र?
भरे आउँला नि।
ए ल ल है त,
भरे त तपाईँ नाच्नै पऱ्यो कि रात।
ए हो, भरे चाहिँ फेरि यहाँ भजन एकदम खुसियाली, आजको एकदम पूजा
खुसियालीले भरे नाच्नु पर्यो, ज्वाइँलाई लिएर नाच्नु पर्यो होइन।
पूजाको हो। अनि पूजा भएको सम्पन्नमा बेलुका चाहिँ एकदम भजन गर्ने बाबु नानीहरू आउँदै हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। बेलुका चाहिँ झकास नाचिन्छ। ल है त, आउनु है। ल ल ल। ओहो, मेरो बाबुलाई आशीर्वाद। आजदेखि त बाबु त कति ज्ञानी भन्छ है, ज्ञानी हुने।
रियल म्यान भयो आज।
ज्ञानी भइएछ, नातिलाई माला लगाइदिनु पाइयो।
कस्तो लागिरहेछ? ह्याप्पी भएको छ?
उयो त फुस्किनु लाग्यो नि त बाबु।
बाबा,
बाबा श्री,
बाबा श्री, छोरी,
छोरी श्री, बहिनी श्री,
ब्युटिफुल मम्मी, नानु प्रिन्सेस हाम्रो कति राम्रो देखेको नि नानीलाई।
ल ल ल ल खिचौँ। कुन चाहिँ घर लिने बाबु?
भाइलाई र मलाई एउटा एउटा छोडिदियो, अर्को तिमी लिग। आज त तिम्रो चोइस हुन्छ।
बाबाले गिफ्ट दिने आज मात्रै हो भने
हो र? यही हो रे।
ल
बाबालाई जिउ गर्नु पर्यो नि त।
के गर्नु पर्यो बाबा?
ढोगर भयो, ढोगर।
ल भयो,
ल भयो भयो।
आज देउता मान्छे।
आयुष्मान भयो।
सबै देवी देवताले रक्षा गरोस्, ह्याप्पी, निरोगी, चिरञ्जीवी, सुखी, शान्ति।
इच्छा कुरा पुरा होस्।
पुरा होस्।
हातबाट दक्षिणा पाउने भयो। अब नातिले चाहिँ सबैबाट आशीर्वाद पनि पाइसक्यो। अब चाहिँ फोटो सेसन हुन्छ, फोटो सेसन।
अझ दुईजना।
ओहो साथीहरू, आफ्नो नातीको व्रतबन्धमा त यस्तो बिजी भइने, झन् नातीको बिहामा कस्तो हुने होला यो बजै। अहिले पो उमेर छँदैछ र यस्तो चलियो। अब नातिले बिहा गर्ने बेला त अब उठ्नु नि सकिन्न, चल्नु नि सकिन्न होला।
हिजो पनि बिजी, हिजोको भन्दा आज झन् बिजी। बिहान 6 बजेदेखि उठेको, चलेको चले चलेको चले, यता किचनतिर पनि काम गर्नु पर्यो, यता फेरि मावाली चाहिँ एकदम आवश्यक हुँदो रहेछ व्रतबन्धमा त। हामीहरूले त त्यस्तो त गर्दैनौँ, छेबर भन्छौँ, तर त्यस्तो चाहिँ अब आफूसँग कहिल्यै परेको छैन। तर अहिले यो नातिको व्रतबन्धमा चाहिँ ओ my God, कस्तो नौलो नौलो संस्कारहरू चाहिँ देख्न पाइयो। अनि त्यसले गर्दाखेरि अहिले ठिक 4 बजी चाहिँ युएसएको बिहान 6 बजीदेखि चलेको चले चलेको चले नि त। नामै चट्के परेपछि चट्के सबै गर्नु पर्यो। अब एकछिन खुट्टालाई आराम गर्नुको लागि यहाँ बेडमा आएर एकछिन रेस्ट गर्छु। 1 घन्टापछि फेरि नातिलाई चाहिँ 5 बजे के अरे मन्दिर खोल्छ अरे, अनि नातिलाई चाहिँ 5 बजे फेरि मन्दिर दर्शन गर्न लाने हो। अनि 1 घन्टा चाहिँ म रेस्ट गर्छु है त साथी हो। बेलुका चाहिँ भजन कीर्तन गर्नेहरू आउँदै हुनुहुन्छ, अनि रमाइलो गर्छौँ।
ल जायोस्, बधाई छ, मङ्गल होस्। व्रतबन्ध भनेको एकदमसँगले सबभन्दा ठुलो संस्कार हो। छोरा मान्छेका लागि त बिहेभन्दा पनि ठुलो संस्कार हो। यसले मान्छेलाई एकदम कर्तव्यशील बनाउँछ, निष्ठावान बनाउँछ, आध्यात्मिक बनाउँछ, धर्ममा एकदम प्रेम गर्दछ, श्रद्धा गर्ने बनाउँछ है। आफू सदा सर्वदा सनातन धर्मको रक्षक हुँ भन्ने खालको भाव जगाउँछ। त्यो भावबाट कहिले पनि विचलित नहुनु। वैदिक सनातन धर्मको रक्षाका लागि, त्यसको उत्थानका लागि, त्यसलाई चाहिँ संरक्षण गर्नका लागि सदा लाग्नु। धेरै धेरै शुभकामना, आशीर्वाद है। भद्रमस्तु, शुभम अस्तु, महालक्ष्मी प्रसीदतु, रक्षेतु सनातन।
बिहान खिच्नै पाएन कि मैले।
If he switches to his knife, you're gonna get wrist control. Spatula. Bop, bop, bop. Disarm. If he comes back with a baseball bat, you're gonna duck under.
खै यो ठुल्ठुलो मान्छेलाई खिच्नु पर्यो कि? एक वर्ष लाग्यो त, तपाईँहरू त यहाँ बसेको त। ए फुट्यो, फुस्कियो कि के भयो? खसेको? हेत्तेरिका।
त्यो भएन भने चाहिँ खासै फरक पर्दैन।
बिहान पनि एक टोली जम्मा भए, अनि टाढा टाढा घर जानु भइसक्यो प्रसाद ग्रहण गरेर। अहिले बेलुका चाहिँ काम सकेर आउनुभएकोहरू हुनुहुन्छ, अनि भजन कीर्तनको टोलीहरू जम्मा भएका छन्। एकछिनमा रमाइलो गर्दैछौँ है त साथीहरू। अहिले चाहिँ निकै भेला भएको छन्। के के पाकेछ, म त बिहान खिच्नु पनि पाएन हतार हतारले गर्दाखेरि। यसो मेरो भिडियोमा पनि आओस्। सेलरोटी त पुगेन है, त्यो 5 किलो पिन्दा नि। म सिकाइदिन्छु, मसँग नाच्दा।
रमाइलो। आफ्रे यार फुच्चेहरूको मेरो सानो नातिको साथीहरू के के होला तिमीहरूको नाम भन त? One by one. तिम्रो? तिम्रो? नाम? ए वान मोर खै हो। ल ल, तिम्रो नाम के हो? बाफ्रे, यिनीहरूलाई खुब रमाइलो भएछ है। ल
हामी दुईले कति राम्रो भयो। आहा,
यहाँ साथी ग्रुपले चाहिँ गाएको रहेछ नि त्यो दाइ त।
गाएका।
ल thank you है, यस्तो रमाइलो गरिदिनु भयो मेरो नातीको व्रतबन्धमा होइन। ल फेरि फेरि रमाइलो गरिराख्नुपर्छ।
हो पर्छ।
ओके, अनि
फेरि अर्को नाति व्रत नि, फेरि नातीको बिहामा नि गर्ने नि।
बिहामा पनि उहाँले चाहिँ एकदम हेल्प गरिदिनु भयो कसार बटार्नमा है। Thank you so much. ल ल ल ल ल ल ल साथी हो, अब मोटामोटी कार्यक्रम पनि सकिँदैछ। भजन ग्रुपहरू चाहिँ जान लाउनु भएको छ, पाहुनाहरू पनि मोटामोटी धेरै जसो गइसके, किनभने हतार छ, उहाँहरू पनि भोलि आफ्नो आफ्नो काममा व्यस्त जाने, अनि स्कुल छ केटाकेटीको। अनि आज एकदम खुसीको दिन है। किन तिम्रो त अङ्कलसँग त ठ्याक्कै मिलेछ त, चिज गर ल। अब टिकटकमा हाल्ने हो नि है, बाबु त टिकटकर छ नि बजै जस्तो। ल त साथीहरू, मेरो यो नातीको व्रतबन्धको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो होइन? राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे चाहिँ नराम्रो चाहिँ नभन्नुहोस् होइन। यो मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु भएकोलाई यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् है त। ओके, बाई बाई, फेरि भेटौँला। फेरि शुभ व्रतबन्धको रिसेप्सन पनि छ, त्यसको लागि पनि आउँदैछ भिडियो, हेर्नु होला है त। बाई बाई, डुसुङ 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 छे।